मलाई गाली गर्नुहोस् यार, तपाईँहरू गाली गर्नुहोस्, किनभने म के सोचिरहेको छु भन्दाखेरि हिजो इन्डिया र पाकिस्तान बिचको खेलमा जति दर्शक थिए नि, त्योभन्दा बढी दर्शक नेपाल र वेस्ट इन्डिज बिचको खेलमा हुन्छन् भनेर म सोचिरहेको छु। मैले हिजो अलिकति इन्डिया र पाकिस्तान बिचको खेल हेरेँ, त्यो त एकदमै हाई एन्टिसिपेटेड खेल रहेको थियो, एकदमै रिभरी। र मैले के सोचिरहेको थिएँ भने स्टेडियम त फुल होला, प्याक होला भनेर सोचिरहेको थिएँ। नभएको होइन, मान्छेहरू थिए, इन्डिया पाकिस्तान दुवैको सपोर्टर थिए, तर जुन एउटा एक्सपेक्टेसन छ नि, त्यो एक्सपेक्टेसनसँग चाहिँ मेरो हिसाबले मिट भएन। इन्डिया र पाकिस्तान बिचको योभन्दा अगाडिको जति पनि खेल हामी हेर्छौँ नि, स्टेडियमहरू खाली थिए, सिटहरू खाली थिए र एक मात्र होइन धेरै नै सिटहरू खाली थिए। र मेरो सोच चाहिँ के गयो भन्दाखेरि जहिले पनि म जुनसुकै खेल हेर्छु मलाई केहीसँग मतलब छैन कसले जित्यो, इन्डियाले जितोस् या पाकिस्तानले जितोस्, जोसुकैले जितोस्, कसले हार्यो मलाई मतलब छैन। तपाईँहरूको जानकारीको लागि चाहिँ के भन्दैछु भने हिजोको खेलमा इन्डियाले जितेको छ, तर मेरो ध्यान भनेको स्टेडियममा कति छन् मान्छे भन्ने रहेको छ र नेपालले खेल्दैछ अब युएईमा। र म के सोचिरहेको छु भने अब फेरि यो जुन दर्शक उपस्थित छन् त्योभन्दा बढी दर्शक चाहिँ नेपालको खेलमा हुन्छन् भन्ने मैले एक्सपेक्टेसन लगाइरहेको छु। म ड्रिममा रहेको छु र यो ड्रिमको लागि तपाईँहरूलाई के लाग्छ चाहिँ कमेन्ट गर्नुहोला र गाली गर्न मन लाग्यो भने गाली पनि गर्नुहोला। मलाई कि भित्रबाट के लाग्छ भने यसपटक फेरि वर्ल्डले एकपटक नेपाली क्रिकेटको पावर, नेपाली क्रिकेट फ्यानको पावर देख्छ जस्तो मलाई लाग्छ। नेपाली क्रिकेट अब कुन लेभलमा छ भन्ने कुरा देख्छ जस्तो मलाई वर्ल्डले लाग्छ। जुन इन्डिया र पाकिस्तान बिचको खेल छ त्योभन्दा बढी दर्शक नेपाली क्रिकेटले अब पाउँछ वेस्ट इन्डिज बिच र को सिरिजमा लिएर जस्तो मलाई लाग्छ। हामीले अमेरिकामा देखिसक्यौँ कुन हिसाबको दर्शक उपस्थित हुन्छन् भनेर भरि भराउ अमेरिका जस्तो ठाउँमा। हामीले देखिसक्यौँ वेस्ट इन्डिजमा, हामीले नेपालको हर सानो टुर्नामेन्ट चाहे एसोसिएट्स कन्ट्रीमा खेलेको होस् हामीले देखिसक्यौँ, हामीले त्यो मैदानमा देखिसक्यौँ छाता ओढेर हाम्रो फ्यानहरू। अब हामी सोच्न सक्छौँ युएईमा लगभग 4-5 लाखजना चाहिँ नेपालीहरू कार्यरत रहेका छन्, एक्साइटेड छन्। नेपालले आफ्नो पहिलो बाइलेटरल सिरिज त्यस राष्ट्रसँग खेल्दैछ। यही कारणले गर्दा मलाई लाग्छ कि स्टेडियम भरिभराउ हुनेछ। म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु ती तमाम नेपाली क्रिकेट फ्यानलाई जो युएईमा हुनुहुन्छ, एकपल्ट देखाइदिउँ रातो र चन्द्र सूर्यको अङ्कित झन्डा लिएर हामी नेपाली जर्सीमा एकपटक देखाइदिउँ, फेरि वर्ल्डलाई पावर देखाइदिउँ नेपाली क्रिकेट फ्यानको। हामी जहाँ छौँ, जहाँ नेपालले खेल्छ त्यहाँ हामी पुग्छौँ भनेर देखाइदिउँ। एकपटक फेरि हेरौँ र एसिया कपभन्दा इन्डिया र पाकिस्तान बिचको खेलको भन्दा बढी दर्शक हाम्रो खेलमा हुन्छन् भनेर हामी देखाइदिउँ। अब हेरौँ के हुन्छ। यति बेला क्यानले टिकट सेलहरू खुलाइसकेको छ र हामी सबै एक्साइटेड छौँ। घरमा हुनेले हामी घरबाट सपोर्ट गर्छौँ, यसै गरी मैदानको छेउछाउ हामी युएईमा काम गर्छौँ भने हामी युएईमै पनि टिमलाई सपोर्ट गर्छौँ भनेर एकपटक देखाइदिउँ। अस्ट्रेलियामा हामीले देखेका थियौँ, अमेरिकामा देखेका थियौँ, 14 घन्टा 15 घन्टासम्म काम छोडी छोडी ड्राइभ गरेर आउनु भएको थियो। यो त एउटा सानो कन्ट्री रहेको छ, 1-1.5 घन्टामा लगभग वारपार पनि गर्न सक्ने अवस्था रहेको छ भने हामी सोच्न सक्छौँ कुन लेभलको फ्यान फलोइङ हुन्छ होला। देखाइदिउँ वर्ल्डलाई अब नेपाली क्रिकेट चाहिँ कहाँ पुगिसकेको छ र इन्डिया र पाकिस्तान बिचको जुन एउटा एन्टिसिपेटेड चाहिँ एउटा खेल छ त्योभन्दा बढी फ्यान त हामी वेस्ट इन्डिजसँग एउटा बाइलेटरल सिरिजमा पनि हुन्छ भनेर देखाइदिउँ। म चाहिँ एकदमै एक्साइटेड छु। नेपालले 27 तारिकबाट चाहिँ वेस्ट इन्डिजसँग खेल्दैछ, आफ्नो पहिलो खेल सुरु गर्दैछ नेपालले 27बाट। त्यस पश्चात चाहिँ नेपालले 3वटा खेल जम्मा वेस्ट इन्डिजसँग खेल्दैछ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? टिकट सेल खुल्ला भइसकेको छ, सपोर्ट गर्नुहोला टिमलाई र ग्राउन्डमा हुने मान्छेले ग्राउन्डमै गएर नेपाली टिमलाई सपोर्ट गर्नुहोला। हामी घरमा हुने मान्छेले घरबाटै सपोर्ट गर्नेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ र के हिजोको खेल इन्डिया पाकिस्तान बिचको हेर्नुभयो या हाइलाइट हेर्नुभयो, त्यहाँ दर्शकको उपस्थिति देख्नुभयो भने त्यति दर्शक अब Nepal versus West Indies series अन्तर्गत होलान्, के लाग्छ आफ्नो कमेन्ट राख्नु नभुल्नुहोला।